यो चाहिँ अब कति किलो जति हुन्छ होला नि? थुप्रै हुन्छ होला है। 5 होइन, 10 किलो जति त निस्केला हौ। हँ?
थोरै छ।
यो बोटमा पनि फलिरहेको छ। मैले त हो क्या, यसलाई यसरी मजाले घुमाउनु पर्छ।
अनि यो चाहिँ ठुलो।
आउँदैछ यता।
टिप्नुपर्छ, हाल्नुपर्छ।
Hello everyone, welcome and welcome back to my channel. फेरि पनि साथीहरू, होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। र साथीहरू, म फेरि पनि छतमा आइसकेको छु, म र मेरो छोरी। र यहाँ चाहिँ हामीले के गर्न आँटेछ हामीले बुझिसक्नुभयो होला। हो, हामी चाहिँ के गर्नु आँटेछौँ भने यहाँ ड्रागन फ्रुट यसरी रातै भएर फलेको छ नि त साथीहरू। अनि यहाँ पनि यसरी फलेको छ नि त, त्यही भएर हामी चाहिँ यहाँ टिप्नु आएको साथीहरू। अनि भयो भने हामी बेच्छौँ पनि होइन प्रशंसा।
मलाई त याद छैन।
हजुरहरू को को किन्नुहुन्छ आउनुहोला, हाम्रो छतमा यति धेरै फलेको छ, त्यही भएर हामी चाहिँ टिप्नु लागेको है साथीहरू।
उता पनि कति आयो भयो।
यता पनि छ, यता पनि छ हाम्रो सबै यो ड्रागन फ्रुटहरू। अब आज चाहिँ टिप्ने, धेरै फलेको छ नि त। यो बोटमा पनि फलिरहेको छ, मैले त देखाइरहेको नै छु होइन। अनि यहाँ छोरी पनि म पनि टिप्ने भन्दैछ क्या। ल तिमी पहिला टिप्ने कि म पहिला टिप्ने भन त। घुमाएर घुमाएर, त्यसरी होइन, घुमाउनु पर्छ। अँ
यो टुट्यो भने?
हो क्या, यसलाई यसरी मजाले घुमाउनु पर्छ।
अनि यो चाहिँ टुट्यो भने?
टुट्दैन हौ। अब हाम्रो यो दुइटा हातसम्म त हाम्रो यो पनि भरिन्छ जस्तै छ आज चाहिँ।
म गर्ने।
ल टिप न त, घुमा घुमा घुमा, काँडाले घोच्ला नि।
म त्यो टिप्ने भयो।
यसरी घुमाउनु पर्छ क्या, मजाले यसरी। ल घुमाउ घुमाउ, त्यहाँ हाँगा चाहिँ नभासु नि।
होइन, हाँगा चाहिँ होइन कि यो थोरै।
यो चाहिँ अब कति किलो जति हुन्छ होला नि? थुप्रै हुन्छ होला है। 5 होइन, 10 किलो जति त निस्केला हौ।
कहाँ 10 केजी?
हँ?
थोरै छ।
अँ त्यही त, 1 किलोमा जम्मा, अँ 1 किलोमा 3-4वटा त होला नि।
15-20 केजी होला। फुट्न थालिसक्यो यी ठुलो भएर।
1 किलोमा 3टा 4टा, यो ठुल्ठुलो त झन् दुईवटा तिनवटा पनि धेरै हुन्छ होला। सो साथीहरू, हामी चाहिँ यसलाई अब यति धेरै चाहिँ खानु सक्दिनौँ, अब बेच्ने पनि हो है हामी चाहिँ।
हिजो ल्याएको कति राम्रो छ नि। शिवशक्ति किरानामा आउनु भन्नु।
ल शिवशक्ति किरानामा, शिवशक्ति किराना तालिम केन्द्र।
मम्मी चल्ला।
अँ नयाँ चल्ला आएछ। अँ कस्तो क्युट क्युट चल्ला आएछ। चल्लाहरू चाहिँ यो बोटभन्दा त्यो बोटमा राम्रो फलेको छ नि, यसपालि परको बोटमा चाहिँ राम्रो फलेको छ हाम्रो। ल पोहोर परार चाहिँ यसमा राम्रो फलेको थियो नि त, यसपालि त छैन।
यी मम्मी।
आउँदैछ यता। आमामा कमिला कति
त्यो पछाडि उयो चोट नलागिकन काटै, त्यसले काट्नु भएन। त्यसले सबै यो बोट मर्छ क्या बटार्दा।
त्यसले कसरी काट्नु यस्तो गरेर।
अँ घाउ ठुलो हुँदो रहेछ, अनि त काट्ने भनेको। कत्रो कत्रो फलेको छ आमा। यता देख, त्यत्रो ढकीमा के हुन्थ्यो, ठुलो उसमा टिप्नुपर्छ, हाल्नुपर्छ।
साथीहरू हेर्नुहोस् त, यो दुईवटा बोटको पनि टिपिसकेको छैन, त्यही पनि यत्रो भयो। यहाँ पनि एउटा अलिक अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ है काट्नलाई। यहाँ चाहिँ वा।
धेरै।
अनि त्यहाँ पनि छ।
यता यो ड्रागन फ्रुट चाहिँ कसलाई मनपर्छ साथीहरू? हामीलाई चाहिँ मनपर्छ यो ड्रागन फ्रुट चाहिँ होइन। यसपालि कति धेरै एकैचोटि फलेछ क्या। यो घाम पनि धेरै मजाले लाग्यो नि त यसपालि चाहिँ, अनि सँगै सँगै यो पाक्यो कि यिनीहरू एकैचोटि पाक्दो रहेछ फेरि। ल, यो चाहिँ अलिक पर त, यो चाहिँ कहाँ फलेको हो भन्नुहुन्छ भने यो चाहिँ विराटनगरमा हो। विराटनगर तालिम केन्द्र रानी पर्छ। अनि यो चाहिँ हाम्रो छतमा होइन, तालिम केन्द्र एरियाको यो चाहिँ छतमा हाम्रो फलिराखेको छ।
घरको माथि छौँ हामी।
छतमा ऊ त्यहाँ माथि पनि फलेको छ।
स्काई।
अब यता यता पनि बनाइदिएको ल। म चाहिँ यहाँ टिपेको टिपै छु, छोरीले भिडियो बनाइदिँदैछ मेरो है। अब कहाँ छ? कुनै चाहिँ यदि सानो छ, यो त अहिले नटिपौँ होला, छोडिदिउँ। अब यति, अब हामी चाहिँ बेच्ने पनि हो भनेको, अब को आउनुहुन्छ र किन्नुलाई होइन। यता छ है, अब यति छ। को को खाने हो, खानु मन लाग्नेहरू आउँदा हुन्छ, हामी खुवाउँछौँ। साथीहरू, काँडाले पनि घोच्यो मेरो हात त यहाँ। तर कस्तो बिख छ हौ यो, के अरे बिख लाग्छ कि यो ड्रागन फ्रुटको काँडा चाहिँ। अनि यति धेरै भएको छ। यो चाहिँ कति किलो होला, लगभग अन्दाजी 10 किलो होला त, अब नापेर थाहा हुन्छ। हामी चाहिँ अब यति धेरै खाइसक्दैनौँ होइन, र यसपालि चाहिँ हामी बेच्ने भनेर विचार गरिराखेको छौँ। अब कसरी किलो भन्दाखेरि चाहिँ अब हामी चाहिँ सस्तै सस्तैमा बेच्दैछौँ होइन। अनि फर्स्ट टाइम हो बेच्न लागेको, अब बिक्री चाहिँ हुने हो कि होइन। पोहोर परार चाहिँ हामी घरमै खाएर सक्यो होइन, बाँडेर नै सक्यो पोहोर परारको चाहिँ। यसपालि चाहिँ अब अलिअलि पैसा पनि आम्दानी पनि गरौँ भन्दैछौँ। आमाले बेच्ने भन्दै हुनुहुन्छ नि त। अनि अलिअलि आम्दानी कति हुन्छ आम्दानी अब बेचेर चाहिँ ट्राई गर्ने हामी चाहिँ होइन, बिक्री गर्ने ट्राई गर्ने, अब हुन्छ कि हुँदैन भन्दैछु है साथीहरू। गर्मी भयो, गर्मी भयो, यति भारी। यो चाहिँ कति होला त? 10 किलो त छैन होला हौ। 10 किलो त यसो आरामले बोक्छु त म। 10 किलोभन्दा कमै छ, कमै छ है, कमै छ, 6-7 किलो चाहिँ होला। र हामी चाहिँ आफै मात्रै चाहिँ खाँदिनौँ होइन, यहाँ छिमेकीहरूलाई पनि बाँड्नलाई यसरी भाग लगाउँदै हुनुहुन्छ आमाले हाम्रो छिमेकीहरूलाई। हुन त छिमेकीहरूको पनि हिजोआज त ऊ सबै छत छतमा आफ्नो आफ्नो छ, नहुनेहरूलाई चाहिँ एक दुई एक दुई दाना चाहिँ यसो चाख्नलाई दिँदैछौँ। अनि यति चाहिँ अब घरमा अलिअलि अलिअलि बेच्ने भनेको, हेरौँ अब।
छ नि त माथि।
माथि पनि छ खानालाई त। सो साथीहरू, यहाँ चाहिँ हामीले ड्रागन फ्रुट राखी पनि सक्यो होइन बिक्रीमा, यसरी लिन आउनु सक्नुहुन्छ। खुसी, ड्रागन फ्रुट किन्ने कि यहाँ ड्रागन फ्रुट हेर, हेल्दी ड्रागन फ्रुट। सो साथीहरू, म चाहिँ यहाँ अहिले 8, 8:30 बज्दैछ होइन। अनि भिडियो दोकानमा बसेर किन लिँदैछु भन्दाखेरि अघि जुन चाहिँ ड्रागन फ्रुट राखेको थियो नि बेच्नलाई, त्यो चाहिँ मैले बेचिसकेँ भनेर देखाउनलाई चाहिँ अब आधी किलो, लगभग आधी किलो मात्रै छ होइन। अनि यहीँ छिमेकी हाम्रो बहिनी पनि छ, अनि ड्रागन फ्रुट हेरेर अनि भन्दैछ उहाँले पनि लिनुहुने अरे। तर हाम्रो यो चाहिँ लास्ट लास्टको हो नि त, सानो सानो उब्रियो, अब ठुल्ठुलो चाहिँ सबै छानेर लगिसक्यो होइन मान्छेहरूले। अनि यो चाहिँ बिकिसक्यो मेरो, अब लगभग आधी किलो मात्रै छ। अनि त्यहाँ चाहिँ को आयो? हाई भन्दै।
हाई भन्दै, हाई बाई भन्नु न।
हाई भन्दै हाम्रो यो भ्लगलाई म आज यहीँ एन्ड गर्दैछु साथीहरू। See you in the next vlog. Bye.